ल ढुङ्गा हेर्नुहोस् है, खप्पै आएर चाहिँ ढुङ्गा चाहिँ यहाँ ड्याङ्गै चाहिँ अड्केको रहेछ यसरी।
ए देखिरहेको छैन, देखिहाल्यो
हेलो नमस्कार मानवज्यूहरू, आज भने मङ्सिर महिनाको 19 गते रहेको छ र यति बेला फेरि हामी कोका पाइपलाइनमा आएका छौँ। कोकाको पाइपलाइन तपाईँलाई थाहा छ, भाग 2 पनि हामीले काम गरिरहेका छौँ भने
अब आइ आफा सुरुमा हो, अब धरनसम्म आएका तामा ला पर्नेछ।
यहाँ लामबाक्सिङा
अब जहिले तहिले
लामा खाइमा माङ्गो
अब ओडङ्कामा लामा खानमा गाडी उठेर आएका हुँगिन्छ।
ए खिम लामा खिम लामा
खिम खाइमा पऱ्यो नि कोक्तामा दि इम्मा उदान चुङ्वा मिसेट न चुङ्वा मिसेट पछि ओडङ्का
आना आना माको छ माकुम सर याक्से बाना पर हे याक्से तुलु बानु नि।
त्यहाँ चेक गर्नु राम्रो। त्यसको परतिर त्यसको पल्लो पाटा हो नि त अस्ति जोडेको।
गिल्लो, एकदम गिल्लो रहेछ बाहिर बाहिरी, भित्र फेरि साह्रो।
होइन, ऊ पर पो छ, यहाँ त होइन।
हामी यहाँ तपाईँले तिन चारजना हिँडेको देखिरहनु भएको छ मानवज्यूहरू। किन तिन चारजना भन्ने सवालमा जङ्गलको बाटो र भिरको बाटो हो, साह्रो गाह्रो अप्ठ्यारो पर्न सक्छ, त्यसले गर्दा दुईजना जरुरी पर्दछ। र फेरि अर्को दुईजना भनेको चाहिँ मेसिन पनि बोक्नु पऱ्यो, तताउने पनि बोक्नु पऱ्यो, अनि काट्ने पनि बोक्नु पऱ्यो, छेड्ने पनि बोक्नु पऱ्यो। भरे काहीँ प्रब्लम भेटियो भने त्यो प्रब्लमलाई फेरि आज घर गएर फेरि भोलि फर्केर आउनुभन्दा अन the spot त्यहीँनिर बसेर चाहिँ भनेको काम गर्नको लागि पनि हामी यसरी हिँडिरहेका छौँ। यो हिँडिरहेको देख्नुहुन्छ, तर यो हिँडाइभित्रमा निकै नै गाह्रो अवस्थाहरू पनि छ, किनकि यो सम्म बाटोमा हिँडे जस्तो होइन मानवज्यूहरू, किनकि यहाँ भनेको हो
यसले नाम्लो बनाउन हुन्छ, नाम्लो बनाऊँ क्या।
नाम्लो। हेलो नमस्कार मानवज्यूहरू, आज भने मङ्सिर महिनाको 19 गते रहेको छ र यति बेला फेरि हामी कोका पाइपलाइनमा आएका छौँ। कोकाको पाइपलाइन तपाईँलाई थाहा छ, भाग 2 पनि हामीले काम गरिरहेका छौँ भने यो पुरानो पनि हामीले मेन्टेनेन्स गर्ने काम गरिरहेका छौँ। र आज हाम्रो अलिकति पानीमा अवरोध आएको हुनाले चाहिँ यसलाई चेक गर्नका लागि हामी आइरहेका छौँ। मानवज्यूहरू, हामीले चाहिँ हाम्रो चाहिँ जुन पानी चाहिँ कोकाको पानीमा चाहिँ गिरावट आएको हुनाले हामी हिजोदेखि हिँडिरहेका छौँ र यो अलिकति अप्ठ्यारो छ हुन त। र यति बेला चाहिँ हामी कहाँनिर पानीको गिरावट भयो भनेर हिँडिरहेको छौँ। हिजो हामीले केही ठाउँमा कामहरू गऱ्यौँ, तर पनि अझै त्यो पानीमा सुधार हुन सकेन र आज हामी मुहानैबाट सुरु गरेका छौँ र यतातिर चाहिँ पानी स्केलिङ गर्दाखेरि छ भन्ने बुझिएको अवस्था छ भने हामी अगाडि बढिरहेका छौँ। अब कुनै पनि ठाउँमा समस्या भएको रहेछ भने हामीसँग बर्ड फ्युजन मेसिन बोकेका छौँ, हामीसँग हिटिङ प्लेट बोकेका छौँ र जहाँ भेटिन्छ त्यहाँनिर चाहिँ हामी चाहिँ तुरुन्तै जोड्नका लागि भनेर पनि हामी हिँडिरहेका छौँ। र चाहिँ जङ्गलको झाडीहरू यस्तो छ मानवज्यूहरू, यो झाडीहरू अझै पनि मरिसकेको छैन, त्यसले गर्दा नि हिँड्नको लागि निकै नै गाह्रो हुन्छ र हामी हिँडिरहेका छौँ। अब के छ भन्दाखेरि हामीले सवारी साधन किन्यौँ, तर त्यसलाई अब हरेक पटक पेट्रोल लाउनु पऱ्यो र सर्भिसिङ गर्नु पऱ्यो भने जस्तै पानी लियौँ। अब यो पानीको लागि पनि तपाईँको सर्भिसिङहरू गर्नु पऱ्यो, त्यही हो जसको लागि चाहिँ हामी हिँडिरहेको अवस्था छ। अब अन्यथा मान्न त भएन, तर यसलाई चाहिँ अब टाढाको दूरी भएको हुनाले चाहिँ अलिकति त्यो भेरिफाई गर्नको लागि चाहिँ अलिकति समय चाहिँ लाग्ने हो, किनकि 43 किलोमिटर भनेको it's not a joke आदरणीय मानवज्यूहरू। त्यसो भएको कारणले गर्दा पनि तर एनिवे हामी अब यसलाई खोजिरहेका छौँ, विभिन्न ठाउँहरूमा चेक जाँच गरिरहेका छौँ र अप्ठ्यारो छ भिरको बाटोहरू यता त्यता, त्यो त छँदैछ र पनि हामी चाहिँ हिँड्दैछौँ। यसरी केही आवाज छ दाइ? छैन नि होइन?
यतिकोमा त फ्याँकी नै हाल्छ।
ल साथीहरू यस्तोमा जाँदैछन्। यो झोरझाडले चाहिँ निकै नै अप्ठ्यारो पारेको देखिन्छ। लडौला है साथी, बिस्तारै बिस्तारै।
यो चाहिँ राम्रो खालको मकैको भातसँग यस्तो मजाले खाने।
यो चाहिँ राम्रो खालको।
यो पाक पक्कै यो चाहिँ गलक्क पाक्छ। गेडा भएको डालमा हाल्नुपर्छ यति, अनि ट्याक्कै यहाँ भाँचेर केलाउनुपर्छ। यो पत्ता सत्ताले साह्रै चिप्लो हुन्छ। अनि भात त नाथे ठेउरी लाए जस्तो जान्छ।
है। ल हेर्नुहोस् मनोज, सिस्नु यस्तो छ, सिस्नु। ल हेर्नु, त्यहाँ पनि मजा मजा।
कस्तो मजाको छ
ल अब यो सिस्नु घाँडी यसरी फाँड्दैनुपर्छ। अब 42-43 किलोमिटरमा लगभग लगभग धेरै जस्तो ठाउँ चाहिँ भनेको जङ्गल छ र धेरै जस्तो जङ्गल भएको ठाउँहरूमा सेपी ठाउँमा सिस्नो पनि पाइन्छ।
यस्तो सिस्नो।
भनेपछि भिर पाखा पखेर अनि यस्तोमा हिँड्दाखेरि यो पाइपलाइन कति दिन लाग्छ होला त अनुमान गरौँ है।
अनि कुनै भिर
पानीको फ्लो हेर्दाखेरि सानो जो एयर रिलिज गरिएको छ, यसले पानी निकै नै माथि फालिरहेको छ, देख्न सक्नुहुन्छ। हाम्रो अनुभवी ज्ञान दाइले पनि यसलाई यसो छामेर चाहिँ टेस्ट गर्दाखेरि यहाँसम्म समस्या नभएको भन्ने इन्फर्मेसन दिनुभएको छ। अब हामी अगाडि बढ्छौँ। त्यसको साथमा हाम्रो अमरजी पनि हुनुहुन्छ, हाम्रो ज्ञान दाई हुनुहुन्छ, सिनियरहरू।
ओह्रालोमा आएछ।
अलिक ओह्रालो आयो है, हिँड्छ होइन दाइ?
ठिक छ नि।
ल ल, ए माथि गएको छ।
परको भन्दा अझ
यो अस्ति यहाँ जोडेर
अब हाम्रो पानी
भोटे छैन।
अब यसको उता डोलोङ परेको ठाउँमा चाहिँ हेर्नु।
हामी यहाँ तपाईँले तिन चारजना हिँडेको देखिरहनु भएको छ मानवहरू। किन तिन चारजना भन्ने सवालमा जङ्गलको बाटो र भिरको बाटो हो, साह्रो गाह्रो अप्ठ्यारो पर्न सक्छ, त्यसले गर्दा दुईजना जरुरी पर्दछ। र फेरि अर्को दुईजना भनेको चाहिँ मेसिन पनि बोक्नु पऱ्यो, तताउने पनि बोक्नु पऱ्यो, अनि काट्ने पनि बोक्नु पऱ्यो, छेड्ने पनि बोक्नु पऱ्यो। भरे काहीँ प्रब्लम भेटियो भने त्यो प्रब्लमलाई फेरि आज घर गएर फेरि भोलि फर्केर आउनुभन्दा अन the spot त्यहीँनिर बसेर चाहिँ भनेको काम गर्नको लागि पनि हामी यसरी हिँडिरहेका छौँ। यो हिँडिरहेको देख्नुहुन्छ, तर यो हिँडाइभित्रमा निकै नै गाह्रो अवस्थाहरू पनि छ, किनकि यो सम्म बाटोमा हिँडे जस्तो होइन महानुभावज्यूहरू, किनकि
त्यही त नि,
धार छैन रहेछ,
यहाँ भनेको
यसले नाम्लो बनाउनु
काट्दो रहेछ क्या।
हो
हुन्छ, नाम्लो बनाऊँ क्या।
नाम्लो बनाएर बोक्दा भयो त।
पछाडि झोला छैन आखिरी, हाम्रो झोला छ र पो त।
उयो क्या यस्तो धारिलो रहेछ,
अनि त्यही भएर त नाम्लो यहाँ यसरी खै
यसले दुखाउँदो रहेछ।
छिरेन, कसरी छिर्दैन।
ए छिरिगयो नि, भिर्ने भयो भने त होइन।
छोड्नु छोड्नु छोड्नु
अनि गुड जब अरे साथीलाई अर्को पारी पुगिसक्यो।
अर्को नाम्लो चाहिने त्यति समाउनु अघि मैले समाउनु अप्ठ्यारो अप्ठ्यारो लगाएर नाम्लै म विचार गर्दै थिएँ क्या।
ल अघि बढौँ अब।
यहाँ त यो
अब आफा माग्नका सुरुमा हो, अब धरनसम्म आएको तामा ला पर्नेछ।
Ini lambak singa.
अब जहिले तैँले
Lama hat memang
अब ओडङ्कामा लामा खानमा गाडी उठेर आएका हुङ्गिन्छ।
Eh, kim lama kim lama hat.
खिम खाइमा पऱ्यो नि कोक्चामा दि इम्मा उदान चुङ्वा मिसेट न चुङ्वा मिसेट पछि ओडङ्का
Ngana anam anam makum sar si yaksim bana pra yaksit lu bani.
ओटा साँगा म पो
Makum sar si yipsen yaksim bana mo.
चुङ्वा त सीता म होप खाइची ओडा सेन्दान बुढा म ओडा सेन्दानमा साँगा दे म अप्ठ्यारो सुनपछि लामा हातमा डोल ओ अब आन्टीको आई खानासम्म धिरुमका म धिरुमका भने फेरि माङकोलेन खाना मोयाङ्गा युङमा माङकोलेन छ ओ माकुम सेरा खाना भन्नामे खाना मोडाङ्गा
Mati sama.
ल ओके, ल
है खाना दुःख लाग्यो।
जानु ल, तपाईँ उत्रिनु पहिले, भाइले लड्छौ।
ल उनका खाँदमा हामी यो पल्लो डाँडादेखि यहाँसम्म आयौँ। यहाँनिर चाहिँ हामीले एयर रिलिज गर्दाखेरि कति तै 8-9 फुट जति मात्रै माथि फालेको देखियो। अब त्यहाँ पनि अब त्यही तरिका भयो, त्योभन्दा धेरै फाल्नुपर्ने भन्ने हाम्रो अनुमान। त्यसले त पानीमा समस्या यहाँदेखि उतामै केही भएको छ कि भन्ने हाम्रो बुझाइरह्यो। हामी यसलाई यहीँ परतिर यो पल्लो डाँडादेखि यतासम्म हेर्नेछौँ। धमिराले गुण बनाउँदै गरेको हेर्नुहोस् त, सानो सानो धमिराहरू। अब ढुकेर बिस्तारै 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 ठुलो बनाउँछ, अनि यहाँबाट छिचिमेरो जान्छ।
ढिकुरो
अनि त्यस पछाडि यसमा पछि च्याउ उम्रिन्छ। यसको भित्र, यसको जुन चाहिँ त्यो भित्र के भन्छ, यसको घरबाट। यो पत्ता यसैले खाएको हो कि के हो?
त्यसै
तर यसैले खायो, तर कसरी ल्यायो?
पर डाँडा त्यहाँ चेक गर्नु राम्रो। त्यसको परतिर त्यो त्यसको पल्लो पाटा हो नि त अस्ति जोडेको।
गिल्लो, एकदम गिल्लो रहेछ बाहिर बाहिरी, भित्र फेरि साह्रो।
मेरो तर सल्लाह चाहेको थियो भने
होइन, ऊ पर पो छ, यहाँ त होइन।
होइन, यहाँ अहिले ढुङ्गा लाग्दैछ क्या।
अब यहाँ पनि पानी लगभग लगभग
यहाँ त हान्दैछ त नि।
15 फिट जति हानिराखेको छ त होइन। यसरी जाँदा अब म 5 फुटभन्दा लामो छु भनेपछि म जस्तो 3 त लगभग होला त, अथवा कति हो, 3 त अलिक छैन क्या यत्रो। अब यहाँसम्म पनि प्रेसर लगभग ठिक छ भनेपछि परबाट हामी फर्केर आयौँ यहाँसम्म। अब यहाँदेखि फेरि यता गएर बिचमा हेर्नुपर्ने हो।
त्यो डाँडाको जोइननिर चाहिँ शङ्का छ हौ, त्यहाँनिर आउनु।
हामी पारी डाँडामा पुगिसकेको थियौँ, त्यहाँबाट फेरि फर्केर वापस आयौँ र पल्लो डाँडामा पुग्यौँ।
उता तल्लो चाहिँ लगाउनु पर्छ त।
अनि पानीहरू चेक गर्दै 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 आउने क्रममा चाहिँ
त्यहाँ दुलो पार्नुपर्छ।
यहाँ चाहिँ ल
त्यहाँ दुलो पार त तल्लोपट्टि,
यो खोलाको छेउमा चाहिँ यतिमा छ समस्या भन्दै आउँदाखेरि चाहिँ यहाँनिर अलिकति देखियो।
यहाँ दुलो पारौँ कि तल्लोपट्टि?
बजिरहेको सुन्नु न,
यहीँ छ, यहीँ छ,
ल सुन्नुहोस् त।
बजिरहेको यो घाउमा चाहिँ
बजिरहेको छ। अब यो डाँडा डुल्नु गऱ्यो भने फेरि फुत्केर जान्छ उता। यहाँ डाँडा डुल्नु गर्नुहुन्छ नि, यहीँ छ,
हो, यहाँनिर चाहिँ अड्केको भन्ने बुझ्यो। यहाँ एकदम चडक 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 गर्दै सुवा
यहीँ छ, यहीँ छ।
एउटा त्यहाँ दुलो पार्ने, एउटा यहाँ पर दुलो पार्ने।
गरिरहेछ।
होइन, डाङडाङ गर्दा फुत्किन्छ त्यो।
यहाँको फोस कत्रो र यहाँको फोस कत्रो थाहा हुनु।
र हामीले यहाँनिर चाहिँ समस्या भेटिसकेपछि यही ठाउँमा समस्या छ कि छैन त भनेर यहाँ हेर्नका लागि हामीले त्यो बजेको आवाजको यतापट्टि धरानपट्टि हामीले गऱ्यौँ। लगभग लगभग
छैन नि त्यहाँ पानी छैन,
यति मात्रै छ होइन, प्रेसर कम्ती छ। अनि यतापट्टि गर्दाखेरि चाहिँ प्रेसर लामो छ, त्यसले गर्दा हामीले यहाँनिर काट्ने निर्णय गऱ्यौँ। हामी यहाँ काट्नेछौँ। भइरहेको छ, भइरहेको छ। पानी मार्न लागिसकेको छ र यहाँ हामी बर्ड फ्युजन लगाएर, यो बर्ड फ्युजन लगाइएन भने भरे हामीलाई तान्नु अप्ठ्यारो हुने भएको हुनाले अलिकति स्याउला काट, स्याउला स्याउला माल उता गइसक्यो कि बा है।
भिजाउने भयो कसरी? यहाँ हामीले बस रिजर्भ पनि कस्तो टाइट गर्ने ठाउँ त राखेन, कता टाइट हुन्छ उतै होइन? ला भेटायो नि ढुङ्गा।
होइन, तल उ त्यो हो, बस फिल्टरको उ त्यो हो, बस फिल्टर त्यो हो क्या।
हो, अनि कसरी त अब तल लाग्यो त नि।
त्यही भए लुगा खोलेर हान्नु साथी।
त्यहाँ माल चाहिँ थियो, पर पानी नै आएको छैन नि।
सिधा भए पनि भेट्छ नि त।
एउटा बोरा चाहिँ ल्याउनु पर्ने जहाँ छ।
यो चाहिँ अब त्यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यहाँनिर हामीले अहिले यो बर्ड फ्युजन मेसिन अहिले पहिले नै हामीले सुरुमा काट्नुभन्दा अगाडि राखेको छौँ, किन भन्दाखेरि भरे फुत्किएको भने हामी थोरैजनाले तान्न सकिँदैन होइन, यो त्यति सजिलो पाइप होइन। तर तपाईँले देख्दै हुनुहुन्छ त्यहाँ साइडमा हाम्रो पानी चाहिँ लगभग लगभग पूर्ण रूपमा चाहिँ भित्रबाट ढुङ्गा पसेको रहेछ। यो कहाँबाट पस्यो भन्ने कुरा एउटा चाहिँ नि अब सोच्न अलिकति गाह्रो होला। तर हाम्रो लास्ट टाइम अस्ति पर चाहिँ जुन ज्यामिरे मुनि चाहिँ काम भएको थियो त्यति बेला त्यो पाइपमा अगाडि पसेको हुनसक्छ र अरूतिर चाहिँ नअड्किकन आयो किनकि मेसिनले गरेको हो। र यहाँ चाहिँ पहिले समस्या भएको कारणले गर्दाखेरि चाहिँ यहाँनिर यसै गरी चाहिँ एउटा घाउको लागि चाहिँ के अरे हाम्रो इलेक्ट्रिक हिटिङ प्लेट ल्याउने कुरो पनि भएन, मेसिन चाहिन्छ। त्यसले गर्दा मेनुअली जोडेको, त्यो मेनुअली जोडेकोमा चाहिँ आएर चाहिँ यो ढुङ्गा ठक्रक्कै अल्झिएको छ। पानी पनि तपाईँले सानो आएको देखिराख्नु भएको छ। अब मुहानमा पानी मार्न अघि नै हामीले ल्याएको छौँ, यो रहेको बचेको पानी आइरहेको छ। र हामी चाहिँ आज यो डाँडा कट्दै गर्दाखेरि पर पानीको फ्लो र यहाँको फ्लो चाहिँ हामीले नाप्यौँ।
धेरै मऱ्यो है पानी, छिटै मर्दो रहेछ।
त्यो नाप्दा यहाँ यतातिर चाहिँ नभएपछि हामी यो डाँडामा चाहिँ घुमिरह्यौँ, घुमिरह्यौँ र भरे घुम्ने क्रममा कहाँ के गर्ने क्रममा आउँदाखेरि चाहिँ पुरै यहाँनिर आवाज आइरहेको थियो भित्र सो गरेर एकदम निचारिएको आवाज।
पुरा एकदम रेडी अवस्थामा बसेको रहेछ क्या। फोन गर्नु बित्तिकै चाप बजिहाल्छ। एकदम रेडी अवस्थामा बसेको रहेछ।
त्यहीँनिर चाहिँ हामीले अनि त्यो आवाजलाई निहालेर चाहिँ गऱ्यौँ।
फोन गर्नु बित्तिकै चाप गरेर पक्रिहाल्छ, छोडिहाल्छ।
तपाईँहरूले भिडियोमा पनि देखिहाल्नु होला। र स्ट्यान्ड बाई मुहानमा पनि पानी बन्द गर्नेको लागि पनि हाम्रो मनभालाई हामीले अघि नै जानकारी गराएका थियौँ।
छैन त, पानी नै त्यहाँ।
कुनै पनि ठाउँमा भने स्ट्यान्डमा बस्नु भनेर उहाँलाई अब फोन फेरि यो जङ्गलमा लाग्दैन त्यति, र डाँडामा नै बस्नु है भनेको थियौँ। त्यहीँनिर त्यो मुहानकै छेउको डाँडामा बस्नु भनेको थियौँ। यहाँबाट हामीले अब पानी बन्द गर्नु भनेर यहाँ सुरु गर्ने बित्तिकै पानी पनि अघि नै नर्मल भइसकेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ भित्र कत्रो ढुङ्गा आएर चाहिँ अड्केको छ त बा। र हामीले यो यतापट्टि काट्नुभन्दा पनि यतापट्टि काट्नुको मेन कारण चाहिँ यहाँनिर आएको ढुङ्गा चाहिँ के कारण यता काट्यो भनेदेखि खुस्केर यता आउन सक्छ भनेर चाहिँ यसले अड्केको ठाउँमा चाहिँ नकाटिकन त्योभन्दा यतापट्टि आधा इन्च यतापट्टि चाहिँ काटेका हौँ। र यो मेसिन पनि भरे खुस्केर जान्छ भनेर गरेको हो।
हो नि, तपाईँले भनेको जस्तो लागेर बसेको
जस्तो मैले थाहा पाएको, मैले भनेको होइन, जस्तो मैले भनेको छ त्यस्तै छ। यी
फक्र है,
दुईटा जोडिएर बसेको छ क्या, यी एउटा होइन दुईटा हो, यो
दुईवटा जोड्यो, दुईवटा है।
एउटाले त भागिहाल्छ नि, एउटा त यो यस्तो उतादेखि आउँदा आउँदा खपाइचो भएको क्या।
दुईटा यसरी बस्छ। मैले अघि अफिसमा देखाइनँ, यसरी र बसेको हुन्छ भनेर देखाइनँ, जसरी मैले बठाएको थिएँ त्यस्तै बताउनु।
अब त ऊ त्यो ल्याउ त यता छेकौँ, यता छेकेर अब निकाल्नु नि।
ल पानी पनि मरिसकेको छ। ल ढुङ्गा हेर्नुहोस् है, खप्पै आएर चाहिँ ढुङ्गा चाहिँ यहाँ ड्याङ्गै चाहिँ अड्केको रहेछ।
ए देखिरहेको छैन, देखिहालेछ।
यसरी ढुङ्गा अड्केपछि पानी जान्छ त।
ए अनि तिनवटा चारवटा पो छ त यहाँ।
ल अनि आमामा
यो भेस्ट चाहिँ यहाँ लाउनु त, अनि यो म निकाल्दै गर्दा पनि होस् न।
ल
यो भेस्ट
टाइट होला,
ल टाइट छ ढुङ्गा,
कहाँ प्रेसले तानेको हुन्छ अनि
आमा कम त टाइट छ नि।
के केले अलिअलि खतर खतर बनाऊ। यता यता पस्छ है,
खुकुरीले
खुकुरी होइन,
होइन ऊ छ नि ऊ रेन्ज। आमा भाइ, अब उताबाट त्यस्तो जोडले तानेको हुन्छ अनि पानीको फोर्सले गर्दा।
यत्रो प्रेसले तानेको यहाँ आउँछ है बट्टिल त
एउटा
ल
थुप्रो आउँदो रहेछ नि त मसिनो।
यो थुनेको छ नि होइन,
के पो झऱ्यो खन्द्रे खन्द्रे गर्दा। ए सबै झरी गयो नि मसिनो त।
मसिनो छ र। ल
ए
आमा है, थाप्नु त त्यहाँ।
त्यसको के के सबै छिरेको रहेछ त नि।
ए आमामा
गएको नि ढुङ्गा सबै तल भाग्यो,
ल ठिक छ। अब चाहिँ गयो, अब चाहिँ पुरा गयो।
सक्यो। यो पनि कहाँ यसले आएर चाहिँ यसरी भएछ क्या, यसरी
ए
होइन, यसैको चुरी काटिएछ।
त्यसैको त चोरी।
ए होइन, उतैदेखि आएको।
होइन, उतैदेखि आएको यो, उतैदेखि आएको।
ए
अब पानी सक्यो, ड्याम ड्याम हान्छ अब।
हत्तेरिकन। ल अब यसलाई सिधा काट्ने काम गरौँ साथी हो।
यो यहाँ मात्रै होइन, उता पनि गएको छ। कुन ठाउँसम्म
अब यहाँ अहिले हालेपछि अब
अब यत्रो ढुङ्गा भेटेँ, भेट्यो
मैले जसो अफिसमा भनेको जस्तो भेटेन।
भेट्यो यत्रो ढुङ्गा।
त्यति धेरै चाहिँदैन हो भाइ।
आगो ताप्नुपर्छ, चिसो हुन्छ।
नभनौँ, आफ्नो काम गर्नु त त्यो
ल अब यसलाई काटेको
न्युरो मरेको
आज खाजा नास्ता है हाम्रो।
त्यहाँ पनि दुईवटा ढुङ्गा आएर अड्केको रहेछ। अनि त्यो ढुङ्गासँग आएको त्यो फेरबेलको टुक्रा।
पाइप काट्दा पानीले भिजिहाल्यो केटाहरू। ल अब यो खाजा नास्ता पछाडि हामी हिटिङ प्लेट पनि तातिनेछ, पानी पनि लगभग बन्द भइ सुकिसकेको हुन्छ, अनि जोड्नेछौँ हामी।
सुक्दै आउनेछ।
अब हामीले चिउरा सिउरा खाइसकेका छौँ र अब यहाँ सुरु गर्दैछौँ। र त्यो हिटिङ प्लेट पनि दाइले रेडी गरिसक्नुभयो। दाउरा राहु बाल्यो, जङ्गलमा दाउरा त कति हो कति। र चाहिँ यस्तो छ। अब यहाँ पानीलाई अलिकति ड्रपहरू आइरहेछ, त्यो ड्रपहरूको लागि पर पाइप बेन्ड गर्नु जानुपर्छ साथी। त्यहाँ पाइप बेन्ड गरिसके पछाडि पानी त्यहाँनिर जम्मा हुन्छ, थोरै थोरै आएको। त्यसपछि हामी यहाँनिर चाहिँ भनेको काम कारबाही गर्नेछौँ। साँझ पनि पर्न लागिसकेको अवस्था छ।
यो यसले भित्र पुछिहाल्यो यति, यसले त साह्रै बिगार्छ, माटो छैन।
एकदम फुको माटो। तपाईँको टोपीले त पुस्नु होला, होइन? तपाईँको टोपीले त पुस्नु होला, पुछौँ है।
अब नहल्लाउनु है, अब आयो भने त फेरि एक घन्टा लम्बिन्छ समय।
धेरै उयो छ,
छड्के छड्के कटाइ भएको छ, त्यो छड्केमा छड्के ट्याक्कै खान्छ होला नि, खान्छ होइन दाइ?
सबैलाई खुवाउनु पर्छ।
हित त ठिक रहेछ, ठिकै भयो।
मानवजीहरू, पानी फेरि सञ्चालन भइसकेको छ। हामीले यहाँ जोडिसक्यौँ, तपाईँले देख्न
खोइ त्यो प्लाट फलाने
पिलास दिन्छु बाबाई।
सक्नुहुन्छ यहाँ जोडिसक्यौँ। पानी खटङटङ गरेर बगिसकेको छ, तपाईँहरूले देख्नुभयो पानी।
यहाँ सुनाउनु त भिडियोमा हल्ला गर्छ।
ल सुन्नु, यही ठाउँमा हामीले अहिले जोडेको होइन,
अब बढ्दै जान्छ क्या।
पानी त्यहाँबाट निस्किँदैछ।
तलको ठुलो आउँदैछ,
अब यहाँ एकछिन पानीको प्रेसर अलिकति कति आउँछ त्यो हेरिन्जेल हामी बस्नेछौँ।
तल ठुलो हुँदैछ।
त्यो तलको त बुझाइदिनु पर्छ ल।
बुझाइदेऊ त,
पर पनि बुझाउनु जानु पर्छ।
अब चाहिँ गर्छ क्या यसले काम,
आइपुग्यो है दर्शक महानुभावहरू पानी
पानी आइपुग्दैछ। अब
अब चाहिँ यसले काम गर्छ।
है दर्शक महानुभावहरू,
यस्तो चाहिँ गरेर बोक्नु पऱ्यो क्या।
प्रेसर अलिअलि बढ्दै जाँदैछ है।
अझै फुटफुट गरेकै छैन, फुटफुट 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 गरेपछि चाहिँ हुन्छ।
चिप्लेर तपाईँको हिटिङमै हात ल्याम्मै परेर मात्रै
रातो मात्रै पार।
धन्न यो चिसो माटो समातिहालेँ अनि पानीमा लगिहाल्यो मात्रै यार। अनि यसको तपाईँले देख्न सक्नुहुन्छ यहाँ माथि पुग्दैछ हो।
यस्तो हुनुपर्छ, यस्तो हुनुपर्छ, यस्तो हुनुपर्छ क्या। यस्तो हान्दैछ नि त, यसरी हान्छ क्या, यस्तो
ए हान्न थाल्यो भन्ने भयो।
खै बाबा दिनु त, म पहाडी गएर बन्द गरेर आउँछु।
औँलामा चाहिँ
ल
पहाडी
खुकुरी लान्छ।
यो यसमा पानी थाकेर खुकुरी दिनु त,
त्यसैले बुझेको क्या हो त।
होइन पानी छ कहाँ हो, केही हुन्न के यो।
गएर बन्द गरेर आउँछ पहाडीको।
ल त्यो आगो पनि मार्नु पऱ्यो होइन, डरले त जाँदैन, यद्यपि पनि जाँदैन भनेर छोड्न मिलेन, मार्ने दायित्व हो।
आएको त मार्नु पर्यो।
जङ्गल होस् या झाडी, फोहोर मैला गरिसके पछाडि फोहोर मैला पनि उठाउने दायित्व हो। कसैले पनि जङ्गलमा नछाडौँ खाइसके पछाडि कुनै चिजहरू। यहाँनिर यो के को फुल हो यति मजाले फुलेको छ, अरूतिर फुलेको देखेको छैन। यहाँ चाहिँ एकदम झपक्कै फुलेको छ, यहाँनिर
कहाँ पुगेर सोध्ने त्यो, कहाँ पुगेर सोध्ने?
झपक्कै फुलेको छ, अरू ठाउँतिर त खासै फुलेको देखिँदैन।
त्यही माटोमा
यो चाहिँ पानी, हाम्रो
माटोमा
पानी यसै हाइटमा फालिरहेको छ है अहिले।
दाउरा त डह्रो भेला पार्छु होइन मैले।
यो चाहिँ हामीले आगो माथि मार्नुभन्दा पनि यहाँ तल लिएर चाहिँ यो पानी चुहेकोमा मार्नु बेटर ठान्यौँ। र यस पछाडि फेरि यसलाई भनेको हामी उँधो फाल्छौँ टाढा, किन भन्दा यहाँ थुप्रिरह्यो भने पछि हिउँदमा फेरि यहाँनिर कहीँ कतैबाट आगो लाग्ने सम्भावना हुन्छ। यी विस्तृत कुराहरूलाई मध्यनजर राख्दै हामी अब यहाँबाट दफा हुने बेला भइसकेको छ। अब हामी निस्किनेछौँ माथि डाँडामा। दुई ठाउँकै बन्द गर्नुभयो। मानवजीहरू, आज हामी निकै लामो यात्रा गरेर यहाँ एउटा समस्या हामीले जङ्गलमा पत्ता नलगायौँ। यदि यो यहाँनिर पत्ता नलागेको भएदेखि हामी चेक गर्दै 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 कहाँ पुगिन्थ्यो आज, त्यो ठाउँबाट हामी ओह्रालो झर्ने थियौँ। तर यहाँनिर एउटा भेट्यो। अब हाम्रो पानीको फ्लो कस्तो हुन्छ हामी ट्याङ्कीमा हेर्नेछौँ, त्यस पछाडि अरू ठाउँमा भेरिफाई गर्ने ठाउँमा गर्नेछौँ। किनकि एउटा साइकल त किनियो, तर साइकललाई पनि त बेला बेलामा पङ्चर हुन्छ, बेला बेलामा चाहिँ नि तपाईँको यसो लुब्रिकेन्टहरू हाल्दै गर्नुपर्छ। अथवा एउटा बाइक किन्नु, त्यसको लागि तपाईँको चाहिँ एकपल्ट किनेर सकिएन, त्यसलाई बेला बेलामा सर्भिसिङ गर्नुपर्छ।
यसरी माटो कस्तो पानी बस्छ, यसरी पानी बस्छ आएको
बेला बेलामा सर्भिसिङ गर्नुपर्छ। अनि बेला बेलामा पानी आइरहेको छैन,
आवाजै कस्तो सुनिन्छ, खोलेपछि त्यसरी सुनिन्छ।
एकदम कुलुलु गरेछ। अनि बेला बेलामा तपाईँको पेट्रोल पनि लाउनु पऱ्यो।
ब्लक भएको भए
यी यथार्थ कुरा छन्। त्यस्तै यो काम पनि तपाईँको बेला बेलामा सर्भिसिङ को रूपमा चाहिँ हामीले काम गर्नुपर्दछ। जङ्गलको हरियाली यस्तो छ। अब यहाँबाट हामी सिधै माथि निस्किनेछौँ, निकै माथि छ उकालो। त्यहाँ निक्लेपछि हामी गाडी त्यहाँ भेट्नेछौँ र त्यहाँबाट हामी जानेछौँ। हामी अगाडि बढ्दैछौँ। आज हामी हिँड्दै गर्दाखेरि समस्या कहाँ छ भेट्न पाऊँ है भगवान् भन्दै हाम्रो दाइले भन्नुभएको थियो। समस्या हामीले यहाँ भेट्यौँ। जे होस् समस्या एउटा भए पनि पत्ता लगाइयो। अरू कुनै ठाउँमा समस्या भएको खण्डमा फेरि हामी यसलाई हेर्ने नै छौँ, किनकि हाम्रो काम नै समस्याको समाधान गर्ने हो। ल यो भिर हेर्नुहोस्, गर्लाम गुर्लुममा जहाँ तल, यही भिरमा तल हाम्रो जोडी पाइपहरू तपाईँले देख्न सक्नुहुन्छ।
लामो किचनदेखि
यहाँनिर है जोडी पाइप हाम्रो पार्ट 1 एन्ड पार्ट 2। यहाँबाट पहिले पार्ट 1 को लागि हामीले पाइपहरू यही भिरबाट झारेको थियौँ। गर्लाम गुर्लुमै छ। अब यो सानो बाटो यहाँनिर चाहिँ यही बाटोबाट हिँड्ने गरिन्छ।
नुनमा एक मुठी दियो,
तेल त्यहाँनिर लुकाइआएको थियो, यता तलतिर खोज्यो अरे इस्माइलले फेरि। ऊ यहाँ
पेट्रोल लुकाइछ यहाँ त, म खोजेको यो छेउै छेउ।
ए रोड मुनि भन्नुहुन्छ, यो टर्निङ भन्नुभएको भए टर्निङ भन्नुपर्छ नि बुढो मान्छे होइन।
त्यो मान्छेले साँच्चै भने त भेट्नु नभेट्ने गरी मैले लुकाइदिएको नि ऊ त्यहाँ।
लास्टमा फेरि मैले पत्ता लगाएँ नि, ऊ त्यो रावणको टुप्पो चाहिँ यसो ओह्रालो मारेर छोडेको छ कि, अनि यस्तो गएको ठ्याक्कै जर्किन भेटाएको।
यहाँ अब 10 लिटर तेल छ अनि उता लग्यो अर्कोले चोर्छ, उता लग्यो उतै हराउँछ। अब यहाँ सक्यो भने फेरि कसले चलाउने, फेरि कहाँ खोज्नु आउने भने ऊ त्यो झ्याँसीभित्र लुकाइदियो।
त्यहाँभित्र।
अनि
दुई खेप फोन गरेँ मैले, रोडको मुनिपट्टि भन्छ, उसले भनेको माथिल्लो रोडको मुनि, म भनेको यो रोडको मुनि खोजेको भने कहाँ भेट्छ।
यता त कहाँ
अब हामी चाहिँ गाडी आउँदैछ, अब गाडीमा हामी लाग्छौँ। रात पनि पर्न लाग्यो।
काम जङ्गलमा सिद्धिएर आयौँ।